मैले एउटा सानो प्रश्न सोध्छु। म साहित्यकार त होइन, तर यहाँको मैले पढेको छु। त्यो झोला पनि हेरेको छु, झोला ज्यादै मार्मिक छ। कमल अधिकारी, म यहाँको बुढो मान्छेमध्ये एउटा हुँ, त्यति मात्रै हो, अरू केही छैन।
होइन होइन, मैले बिएडमा पढाउँथेँ भनेको
होइन, म पहिला पहिला नेपालमा अङ्ग्रेजी पढाउँथेँ, यहाँ आएपछि पनि कलेजमा पढाएँ। अब रिटायर भएर म आनन्दले श्रीमतीसँग बसिरहेको छु। मेरो प्रश्न के भन्दाखेरि नि, अब यहाँको त्यत्रो कृतिहरू छन्, अब जस्तो बालकृष्णजीले पनि कति कृतिहरू लेख्नुभयो, तर उहाँलाई चाहिँ मिठो कृति के रे भन्दाखेरि सुनेको कुरा है, मुकुन्दी इन्दिरा उहाँलाई साह्रै मिठो लाग्थ्यो अरे। हुन उहाँको काव्यहरू कति छन्, तर सानो एउटा मुकुन्दी इन्दिरा उहाँलाई असाध्यै राम्रो लाग्थ्यो अरे। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाले अब शाकुन्तला जस्तो लेख्नुभयो, अनेकौँ लेख्नुभयो, तैपनि उहाँलाई यो के अरे मुना मदन नै उहाँलाई राम्रो लाग्थ्यो भन्दाखेरि तपाईँको आफ्नो कृतिमा सबभन्दा मिठो तपाईँलाई लागेको कुन छ? अब हाम्रो यहाँ धेरै हेर्दाखेरि हामी जस्तो धेरै मान्छेलाई झोला मन पर्यो होइन, राधा त्यत्तिकै मन पर्यो, तर यहाँलाई किन मन पर्यो? के हो सबभन्दा यहाँलाई मन परेको के हो र किन?
हजुर, अब यसमा चाहिँ के छ भने दुईवटा किताब धेरै मन पर्छन्, त्यो फरक फरक भएकोले भन्न खोजेँ। एउटा चाहिँ के भने आधा बाटो भन्ने मेरो आफ्नै अटोबायोग्राफी भएकोले मलाई मनपर्ने भइगयो, किनभने त्यो त म आफै हिँडेको हो नि त होइन। त्यस कारण म यहाँसम्म जसरी आएँ त्यही कथा भएकोले मेरो आफ्नै भोगाइ भएपछि मलाई त्यो त मनपर्ने भयो। त्यो त मेरो अटोबायोग्राफी भयो, त्यो मेरो मौलिक काल्पनिक किताब त भएन फिक्सनमा। तर मैले गरेको फिक्सन राइटिङमा मलाई मन परेको चाहिँ शरणार्थी भन्ने उपन्यास छ है। अब पुरस्कार त राधाले पायो। मेरो उपन्यासमध्ये छापिएको पहिलो कृति चाहिँ शरणार्थी उपन्यास हो, जो 2056 सालमा छापिएको थियो है। र त्यो चाहिँ अहिले पनि चारवटा युनिभर्सिटीमा पढाइन्छ। नर्थ बेङ्गल युनिभर्सिटीमा बिए अनर्समा पढाइन्छ, पश्चिमाञ्चल विश्वविद्यालयमा चाहिँ नेपालीमै पढाइन्छ, अनि टियुमा बिएमा पढाइन्छ, अनि संस्कृत विश्वविद्यालयको बिएमा पढाइन्छ भन्छन्। त्यहाँ एउटा भारतमा, तिनवटा नेपालमा पढाइन्छ। अनि त्यो चाहिँ के छ भने त्यो नेपाली उपन्यासमा एउटा चाहिँ त्यसलाई एउटा टर्निङ पोइन्टको रूपमा पढाइन्छ भन्छन्। अब आफू त त्यहाँ पढाएको ठाउँमा गइँदैन, विद्यार्थीले भन्ने त हो नि। 56 सालमा शरणार्थी उपन्यास आएपछि नेपाली उपन्यासको एउटा जुन परम्परा थियो, एक किसिमको परम्परा, त्यो चाहिँ त्यहाँ ब्रेक भएको छ भनिन्छ त्यसलाई। र त्यो चाहिँ कस्तो छ भने त्यो लीला लेखन प्रयोग गरेको पहिलो नेपाली उपन्यास हो भनेर पनि त्यसलाई भनिन्छ, त्यसरी पढाइन्छ। र त्यहाँ प्रयोग पनि के गरेको छ भने यसको सुरुवात नै कस्तो छ भने इन्द्रबहादुर राईको जयमाया आफू मात्र लिखा पानी आइपुग्यो भन्ने एउटा कथा छ है। त्यो कथामा चाहिँ के भने बर्माबाट 1945तिर बर्माबाट जब त्यहाँ दङ्गा भयो सेकेन्ड वारपछि, अनि त्यहाँबाट चाहिँ त्यो जातीय दङ्गा हुँदाखेरि नेपालीहरू त्यहाँबाट, नेपाली के अरू पनि खेदिए, त्यसमा नेपाली पनि भगे। त्यसरी भाग्दै गर्दाखेरिको कथा चाहिँ त्यो एउटा परिवार थुप्रै भिडमा एउटा परिवारमा त्यो जयमाया भन्ने पनि छ आफ्नो बाबुआमासँग। बिचमै बाउ मर्दै जान्छ, आमा मर्छिन्, बाउ हराउँछ, हुँदै हुँदै त्यो टकाप भन्ने नदी तरेपछि, टकाप नदी छ त्यो बोर्डरमा, बर्मा र इन्डियाको बोर्डरमा टकाप नदी छ होइन। त्यो टकाप नदी तरेर इन्डियापट्टिको बोर्डरमा बगरमा आइसकेपछि जयमाया आफू मात्र लिखापानी आइपुग्यो भन्नाले त्यो मणिपुरकोदेखि उतापट्टि त्यो लिखापानी भन्ने ठाउँमा जयमाया आएपछि त्यहाँ एउटा बाटोमा निक्लेर गाडी रोकेपछि त्यो कथा सकेको छ। यही कथालाई समातेर शरणार्थी उपन्यास सुरु भएको छ। अब जयमाया त्यो लिखापानीबाट जयमाया अब को यात्रा सुरु भएको छ, जीवन यात्रा। त्यसमा अलिक परेदेखि लिएर आए पनि त्यहाँदेखि चाहिँ टकाप नदी तरेर आएपछि जयमायाको यात्रा सुरु भएको छ। र त्यो जयमायासँग अब एउटा त्यो जयमायासँगै आउने एउटा केटो छ जयबहादुर भन्ने, त्यो एउटा, र जयमाया भन्ने त्यो दुईवटा पात्रहरूको स्टोरी कुदेको छ यो उपन्यासको नायक नायिका भएर। त्यसपछि यसमा चाहिँ सहायक पुग्ने अन्य पनि नेपालबाट विदेश गएका नेपाली माथि लेखिएका उपन्यासका पात्रहरू होइन, के अरे डाकबङ्गला मुलुक बाहिर होइन, ज्यागा, अनि त्यसपछि बसाइँ, ब्रह्मपुत्रको छेउछाउ अनि यी आदि गरिएका विभिन्न अन्य उपन्यासका पात्रहरू पनि त्यो कथाभित्र भेटिँदै हराउँदै हुँदै आउँछन् क्या। त्यहीँको स्टोरी लिएर कोही चरित्र विघटित भएर अर्कै चरित्रका भएर आउँछन्, कोही त्यहाँदेखि उता नयाँ कथै लिएर आउँछन्। उनीहरू पनि त्यो जनरा छोडिएको थियो, त्यहाँबाट आफ्नै कथा लिएर नयाँ लिएर आउँछन्। त्यसरी आउँदै आउँदै गर्दाखेरि त्यो आसाम आइपुग्छन्, कोही मणिपुर जान्छन्, कोही भुटानतिर जान्छन्, कोही सिक्किम जान्छन्, कोही दार्जिलिङ जान्छन्, कोही नेपाल पस्छन्, फेरि त्यहाँबाट खेदिन्छन्। त्यसपछि खेदिँदै खेदिँदै अनि भुटानी शरणार्थी भुटानले पनि खेद्छ, तिनीहरू खेदिँदै फेरि नेपालमा आइपुग्छन्। 1990मा ती मान्छेहरू नेपाल आइपुग्छन्, नेपालमा तिनीहरूलाई क्याम्प बनाएर राखिन्छन् हो कि। अनि यो चाहिँ यो सारा स्टोरी चाहिँ यो कथा चाहिँ शरणार्थी उपन्यासको हो। र त्यति बेला म चाहिँ 2050 सालमा एक वर्ष मैले चाहिँ घटना विचार भन्ने रेडियो नेपालको घटना विचार भन्ने कार्यक्रममा झापाबाट म चाहिँ रिपोर्टिङ गर्थेँ, टेलिफोन रिपोर्टिङ गर्थेँ, रेडियोमा डाइरेक्ट मेरो आवाज सुनिन्थ्यो। र त्यो रिपोर्टिङमा एक वर्षभरि मैले त्यही रिफ्युजीमाथि मात्रै रिपोर्टिङ गरेँ क्या त्यतिखेर है। गरेपछि त्यो बजाउन मिल्ने त बजाउनुभन्दा नमिल्ने त मसँग धेरै सामग्री थिए, ती सबै सामग्रीहरूलाई मिलाएर अनि मैले चाहिँ त्यो आसामदेखिका सबै नेपालीहरूलाई आसाम डुल्ने, मणिपुर, आसाम, शिलङ यो सबतिर डुलेर, सिक्किमहरूतिर डुलेर त्यहाँका सबै भारतमा भएका नेपालीहरूका पीडा, त्यो डायस्पोरिक पीडा जुन छ त्यो सबै गरेर त्यो लेखेको हो। र त्यो उपन्यासमा चाहिँ मैले विभिन्न कारणले देशबाट बाहिरका मान्छेहरूलाई देशभित्र फर्काएको कथा थियो। अघिल्ला अघिल्ला किताबहरूमा सबै देशबाट विरक्त भएर गएका मानिसहरूको कथा थियो। अब मैले चाहिँ तिनीहरूलाई के गरेँ, बर्मादेखि फर्काउँदै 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 झापा ल्याइ पुऱ्याएँ, मेरो कथाले त्यहाँ ल्याइ पुऱ्याएँ ती पात्रहरूलाई हो कि। र त्यहाँ आएर चाहिँ त्यो उपन्यास चाहिँ एन्ड भएको छ, त्यो शरणार्थी भन्ने। र त्यो चाहिँ के भने नेपाली जातिको शरणार्थीयतामाथि लेखिएको त्यो किताब हो कि। त्यसमाथि त्यो भयो। अब त्यसको विभिन्न त्यो प्रयोग छ त्यहाँ, लेखनका अनेक प्रयोगहरू छन् होइन। अनि त्यहाँ अब लेखक आफू पनि छ, त्यहाँ अरू पनि छन्, म आफै पनि छु कति ठाउँमा। अब एक ठाउँ जस्तो उदाहरणमा एउटा के हुन्छ भने दार्जिलिङमा एउटा चाहिँ पात्रले, त्यो एउटा न्यासुर कान्छो भन्ने एउटा पात्रले दार्जिलिङमा इन्द्रबहादुर राईलाई भेट्छ। इन्द्रबहादुर राई चाहिँ दार्जिलिङमा त्यति बेला चाहिँ त्यो नगरपालिकाका उपप्रमुख भएका 5 वर्ष भएका पनि थिए पहिला। अनि त्यहाँ त्यो एउटा अनि इन्द्रबहादुर राई चाहिँ अब त्यहाँ भाषण गरेर निक्लिँदै गर्दा त्यो न्यासुर कान्छो भन्ने एउटा मेरो क्यारेक्टर पनि त्यो भिडमा भाषण सुन्न पुगेको छ। अनि त्यसले चाहिँ अब सबै मान्छे पातलो छेउमा गएर नमस्ते भन्छ। अनि को हो के हो भने चाहिँ म यस्तो यस्तो न्यासुर कान्छो हो भन्छन् मलाई, र सरसँग मेरो केही प्रश्न छ भनेर भनेपछि के प्रश्न हो त भन्दाखेरि म चाहिँ हामी धेरै मान्छेहरू यसरी के अरे भागेर आएका हौँ, बर्माबाट खेदिएर आएका है। अनि उनीहरू चाहिँ 1960 पछि खेदिएकाहरू हुन् क्या, यिनीहरू दुईपल्ट खेदिएका छन्। अनि आउँदाखेरि चाहिँ हामी चाहिँ के अरे गुवाहाटीमा आइपुग्यौँ, त्यहाँ धेरै क्याम्प बनाएर पनि केही समय बस्यौँ। अनि एक दिन हामी चाहिँ लिलबहादुर छेत्रीलाई भेट्न गयौँ, स्टोरीमै हो त्यो सबै कल्पना हो त्यो, भेट्न गयौँ। अनि उहाँसँग गएर जाँदाखेरि कुरा हुँदै जाँदाखेरि लिलबहादुर छेत्रीले खोइ अब तपाईँहरूले यस्तो दुःख पाउनुभयो, पहिला पनि यस्तो दुःख पाएर आएका थिए हामीले, त्यो बेला पनि
त्यो बसैको लिलबहादुर।
तिनीहरूलाई पनि यसको गरेका थियौँ। त्यहाँ यति बेला चाहिँ के अरे एउटी जयमाया भन्ने केटीलाई हामीले यहाँ शिलङ यो गुवाहाटीमा चाहिँ बाटोमा कागज टिप्दै गरेको पागल केटीको रूपमा भेट्यौँ। तर इन्द्र दाईले चाहिँ त्यो केटीलाई बिचरा टका नदीकै किनारमा किन छोडिदिएको होला होइन, त्यही कथा छोडिदिनु भयो। त्यो केटीले पछि कति दुःख पाई, कति दुःख पाई, हामीले त्यसलाई चाहिँ पछि बौलाकी केटी भेटेका छौँ, भेटाएर हामीले त्यसलाई उपचार गऱ्यौँ भनेर भन्नुभयो। तपाईँले चाहिँ त्यो किन त्यसलाई टकापको बगरमा छोड्नु भएको भनेर यसले इन्द्रबहादुर राईलाई सोध्छ क्या होइन कथामा, उपन्यासमा। अनि अब इन्द्रबहादुर राईले चाहिँ होइन, अब एउटा कथाकारले एउटा पात्रलाई कहाँसम्म लान सक्छ एउटा कुरा। अर्को कुरो कथा लेखकले नै पात्रलाई बोकेर हिँडेको हिँडै गर्ने भए त त्यो पात्र कहिले मान्छे हुन्छ र आफ्नो सङ्घर्ष लड्छ त? उसलाई खोला तारिदिएपछि अब उसले सङ्घर्ष गरेर आफै बाँच्नुपर्छ भने त्यहीँ छोडिदिएको हो भनेर उत्तर गर्छन् के। काल्पनिक पात्र र यथार्थ पात्रको संवाद छ त्यहाँ। अनि अरू अरू कुरा गर्दै अनि तपाईँ यहाँ के गर्नुहुन्छ त भन्दा म त म त नेपाल जान भनेर हिँडेको, धरावासीले ल्याएर यहाँ बदामताम चिया कमानको कुल्ली बनाइदिएका छन् मलाई भन्छ क्या त्यो पात्रले। अनि तपाईँ अनि के त यो कुरा धरावासीले अहिले लेखिरहेका छन् त भनेर आइबेरियाले सोध्छ, हो त हामी गफ गरेको कुरा उनी लेख्दैछन् भन्छ क्या त्यसले, त्यो पात्रले। त्यसो भए हामी अब नबोलौँ भन्छन् क्या इन्द्रबहादुर राईले। भन्नाले त्यसमा चाहिँ लेखक पनि त्यही हुन्छन्, पात्रहरू पनि त्यही हुन्छन्, काल्पनिक पात्र, वास्तविक पात्र त्यहाँ एउटा के भन्छ, एउटा भ्रम भने पनि भयो, इल्युजन, एउटा भ्रम अथवा लीला, त्यहाँ त्यो राइटिङभरि यस्ता चिजहरू छन्। त्यो अर्कै खालको भएको हुनाले अहिले युनिभर्सिटीहरूले पनि मानेका होलान् त्यसलाई। र मलाई पनि के लाग्छ भन्दाखेरि नेपालीहरूले कति दुःख पाउने। त्यसपछि पनि मैले अमेरिका आएर 5 वर्ष बस्दाखेरि मैले चाहिँ दुईवटा किताब लेखेँ हो, दुईवटा उपन्यास, एउटा ग्रेट फल्स लेखेको छु, एउटा तल्लो बाटो।
हजुर, तल्लो भयो।
तल्लो बाटो उपन्यास पनि यही बाटोबाट आउनेहरूको स्टोरी, ट्राभलिङ स्टोरी हो। र उनीहरू कसरी चाहिँ त्यहाँबाट पैसा दिएर ब्रोकरहरूसँग सम्पर्क गरेर कसरी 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 यहाँ अमेरिका छिर्छन्, मेक्सिकोबाट छिर्ने कसरी छिर्छन् र यहाँ आएपछि कतिजना सुसाइड गर्छन्, डिप्रेसनमा जान्छन्, कतिजना के हुन्छन् भनेपछि अनि मैले चाहिँ त्यो के अरे त्यो तल्लो बाटोको विमोचनमा म एकदम सेन्टिमेन्टल भएर मैले बोल्नुपर्दा के भनेको थिएँ भने अब म उपन्यास चाहिँ लेख्दिनँ भनेको थिएँ क्या, लेखा पनि छैन त्यहाँदेखि यता।
कङ्गोबाट पनि मेक्सिकोबाट।
किन नलेख्नु त भन्ने कुरा आयो। मैले के भने बर्मामा बिजोग भएका मान्छेहरूलाई म लेखकले त लेखेर ल्याउने त हो नि, म लेखक हुँ, लेखेर ल्याएँ। बर्मामा बिजोग भएका मान्छेलाई उठाउँदै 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 के अरे झापाको शरणार्थी क्याम्पमा मेरो कथामा ल्याएँ, साँच्चै पनि आएका हुन्, कथामा पनि ल्याएँ। उनीहरू त 100 वर्ष पहिला गएका भए पनि, 50 वर्ष पहिला गएका भए पनि, 10 वर्ष पहिला गएका भए पनि उनीहरू त यही देशबाट गएका हुन् नि त, यहीँको भाषा संस्कृति रूपका सबै लिएर गएका हुन्। उहाँ गरे, उहाँबाट भागे खेदेपछि उनीहरूले आत्तिएर उड्दाखेरि चरोलाई पनि झटारो हान्नु पनि उडेर कहाँ जान्छ भन्दा गुण भएको रूपमा जाने हो, कहीँबाट हिर्कायो भने त उनीहरूले पनि सकेसम्म मर्दै बाँच्दै आफ्नो देशमा आइसकेका थिए। तर मेरो देशले उनीहरूलाई फेरि हाम्रै मान्छे, हाम्रै भाषा संस्कृतिका मान्छे तिमीहरू लैजाऊ भनेर चाहिँ हावाजहाजमा चढाएर जहाँ जहाँ जसलाई जता जता मन लाग्छ त्यता त्यता लैजाऊ भनेर पठाइदियो। ती त तिनीहरूलाई आए बास बस्न दिएर फेरि जाऊ भने अनिश्चित दिशातिर ती उडेर गए। तर आफ्नै देशका मान्छे पचासौँ लाख खर्च गरेर यो देशको युनिभर्सिटीले त्यत्रो पढाएका विद्वान विद्वान भाइ आमा भाइ छोराहरू जग्गा बेचेर घर बेचेर सारा चिज गरेर फेरि पैदल हिँड्दै मर्दै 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 देशबाट निक्लिन, बाँचे पुग्छु मरे मर्छु भनेर देशबाट निक्लिनलाई त्यसरी मान्छे अहिले आउटलेट भइरहेछ भने हामी चाहिँ खोजेर दुःख पाएका मान्छे देशमा ल्याएर सेल्टर दिन खोज्ने, देश चाहिँ भएकालाई पनि निक्लेर जा भनेर निकाल्ने हो भने अब चाहिँ मैले के को विषयमा चाहिँ उपन्यास लेख्नु, मेरो लेख्ने विषय के हो त? अब किन लेख्नु त मैले किताब? म त आफ्नो मात्रै मनोरञ्जन त लेख्ने होइन, हाम्रो समाज, हामीले भोगेको पीडा, हाम्रा चिज लेख्ने हामी हो भने हामीले यति गर्दाखेरि पनि त्यो देश भन्नेले, सरकार भन्नेले, पद्धति भन्नेले त्यो कुरालाई हेर्दैन, पढ्दैन, बुझ्दैन, अलिकति फिल गर्दैन, बौद्धिकहरू, लेखकहरू, साहित्यकार, कलाकार के भन्छन् थाहा पाउँदैन भनेपछि कसका लागि लेख्नु, किन लेख्नु
होइन, त्यसकै विरुद्धमा लेख्नु।
भनेर मैले त्यो भाषण गरेको थिएँ। मैले फेरि उपन्यास अहिलेसम्म लेखेको छैन भनेको 6-7 वर्ष भयो, तर एक हप्तादेखि फेरि मेरो दिमाग चिलाउँदैछ है, फेरि मैले लेख्नुपर्ने भयो।
यसमा थप कुरो
किन लेख्नु पर्यो भने त त्यसरी शरणार्थी मैले ल्याएका थिएँ, मेरो कथाले ल्याएको थियो, त ती मान्छे औपचारिक रूपमा त गए, तर आज के हुँदैछ त यो हप्ताभरिमा आफ्नै देशका नेपाली मान्छेहरूलाई आफ्नै देशको गृह मन्त्रालयले, गृहमन्त्रीले, गृह सचिवले औपचारिक रूपमा सरकारी प्याडमा सरकारी गाडी प्रयोग गरेर आफ्नै देशका नागरिकलाई त आजदेखि भुटानी भइस् भनेर भुटानी प्रमाणपत्र दिएर अमेरिका पठाउनका लागि यत्रो खरबौँको के अरे भ्रष्टाचार गरिरहेका छन्, घोटाला गरिरहेका छन् भने लेख्नु परेन त, लेख्दिनँ भन्न पाइयो
पाइयो, धेरै पाइयो।
होइन? कतिसम्म नाङ्गिनु चाहिँ हामीले, कति नाङ्गिनु हामीले, कति रुनु, कति चिच्याउनु क्या। हुन त साहित्य भन्ने एक किसिमले मनोरञ्जनको चिज त हो साहित्य भन्ने, तर त्यो साहित्यमा हामीले जीवन लेख्दैछौँ भने त त्यो त हाम्रै पीडा हो नि त। मेरो छापेको पहिलो भए पनि त्यसको विषयवस्तुको गहिराइले त त्यसको पीडाले चाहिँ मलाई धेरै छुन्छ। त्यसले त्यो छुनुको एउटा कारण के हुन्छ भने मैले मेरो आधा बाटो कतिजनाले सुन्न पनि मिल्छ, पढ्नु पनि बाटो होला भन्ने लाग्छ मलाई कतिले। त्यसमा चाहिँ म 7 वर्षको हुँदा हाम्रो परिवार अमरपुरबाट बसाइँ हिँड्दाखेरि बसाइँको यात्रा छ, त्यो यात्रा र बर्माबाट हिँड्नेको यात्रामा केही फरक छैन क्या है। अनि म 7 वर्षमा मैले जे बोध गरेको हुँ त्यो आफ्नो सबै घरको पनि मलाई थाहा छ। बाख्रा खोलिदिएको थियो, गोरु गाईहरू खोलिदिएको थियो, अनि घरमा भएका अन्नहरू चाहिँ अलिअलि बेच्ने किन्नेले लगे, नकिन्नेलाई त्यतिकै, अनि झ्याल ढोका सबै खुल्ला गरे। अनि हामी छजनाको परिवार बसाइहिँडेका थियौँ। म, मेरो दिदी 11 वर्ष, म 7 वर्ष, बहिनी 5 वर्षकी, अर्की बहिनी 3 वर्षकी थिए। र 3 वर्षकी बहिनीलाई र अरू केही सामान आमाले बोकेको थियो। हामी 5 वर्षका, 7 वर्ष, 11 वर्षका बच्चा हिँडेका थियौँ क्या।
त्यो कति दिन लाग्यो हिँडेर हजुर?
5 दिनमा हामी साङ्ग्रुमा आइपुगेका थियौँ क्या इलामको हिँडेर होइन। भन्नुको अर्थ चाहिँ त्यो आन्तरिक शरणार्थीको पीडा त मैले 7 वर्षमा पाएको हो कि। त त्यो ट्राभलिङको यात्रा मेरो लागि, उनीहरूको त्यो ट्राभलिङको यात्रा लेख्न मैले कल्पनै गर्नु परेन के। त्यसो हुनाले हामी देशभित्र पनि हामी आन्तरिक शरणार्थी छौँ। पहाडबाट मधेस जाने, मधेसबाट अस्ति खेदे जनकपुरकाले पहाडियालाई खेदे, फेरि त्यहाँबाट सबै छोडेर माथि राजमार्गका छेउछेउ पहाड पुगे। कहिले माथि चाहिँ लिम्बुवानतिर विद्रोह हुन्छ, उता भोजपुरतिर विद्रोह हुन्छ, छेत्री बाहुन भागाभाग गरेर तल झर्छन्, कहिले के भइरहेको हुन्छ। हामी देशभित्र पनि आन्तरिक शरणार्थीको स्थिति चलिराखेको छ भनेपछि यो एउटा मानवीयताले भोगिरहेको एउटा पीडा। विश्व मानवतामा नै एउटा यस्तो एउटा चाहिँ लाखौँ करोडौँ मान्छेहरू रात दिन हिँडेका छन् र यो एउटा ठुलो विश्व राजनीति र विश्व अर्थतन्त्रको बिजनेसभित्र चाहिँ मानिसहरू शरणार्थी छन् क्या। यहाँ बम, यहाँ झगडा गरिदिन्छन् होइन। अब अहिले चाहिँ के अरे युक्रेनका मान्छेहरू अस्ट्रेलिया पनि पुगिरहेछन्, युरोपका अरू देश पनि पुगिरहेछन्, अमेरिका पनि आइरहेछन्। कति राम्रो गरी खाइरहेका थिए नि युक्रेनीहरूले। अब त्यो रुसको राष्ट्रपतिलाई चाहियो युक्रेनको सम्पत्ति, युक्रेनको सम्पत्ति होइन, हान्थ्यो अब डाङ डाङ डुङ गर्ने। अब उसले जित्दा पनि तहस नहस भएको मुलुक जित्ला अथवा एक ठाउँ सम्झौता होला, तर ती गएकाहरू फर्केर आउँदा तिनको केही त हुँदैन, आउने पनि किन आउने हो कि।
आउँदैन।
भनेपछि विश्व मानवतामा एउटा जुन पीडा छ यो शरणार्थी भन्ने, यतिको घाउ, पीडा घाउ त्यो अशोक थापाले यहाँ बोकेर घाउ हिँडेको छु भन्छ नि, यो घाउ चाहिँ विश्व मानवताले एउटा शरणार्थी घाउ बोकेको भएर मलाई शरणार्थी किताब मन परेको।